दुल्लु नगरपालिका वडा नम्बर 6। यो रमाइलो भूभाग दुल्लु नगरपालिका 6 नम्बर वडाको हो, जुन वडा आफ्नै फरक पहिचान र विशेषता रहेको वडाहरू मध्येको एक हो। वडाको मुख्य बजार केन्द्रको रूपमा रहेको छिउडी पुसाकोट बजार क्षेत्र एक सुन्दर क्षेत्रको रूपमा रहेको छ। साबिकको छिउडी पुसाकोट गाउँ विकास समितिको वडा नम्बर 1 देखि 5 सम्म तथा साबिक मालिका गाउँ विकास समितिको वडा नम्बर 7 र 8 मिलेर बनेको एक वडा हो वडा नम्बर 6। ब्राह्मण, छेत्री, दलित, ठकुरी जातिको मुख्य बसोबास क्षेत्र रहेको यस वडाको मिलेको भूबनोट एक छुट्टै पहिचानको रूपमा रहेको छ। वडाभित्र विभिन्न देवी देवताका मन्दिर, खम्बा, वीरखम्बा जस्ता धार्मिक, पुरातात्विक र पर्यटकीय क्षेत्रहरू रहेका छन्। देश सङ्घीयतामा गएसँगै बनेको स्थानीय तह र वडामा जनप्रतिनिधिहरूको उपस्थितिले क्रमिक विकासमा यो वडा अघि बढेको छ। स्थानीय तहको निर्वाचन 2074सँगै आएका जनप्रतिनिधिहरूदेखि 2079को निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरूले वडाको विकास निर्माण र जनसरोकारको विषयलाई तीव्र रूपमा कर्तव्यबोधका साथ अघि बढाएका छन्। वडामा विकास पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सडक, कृषि लगायत अन्य क्षेत्रमा उपलब्ध स्रोत साधन र बजेटको सदुपयोग वडा र वडावासीहरूको सर्वाङ्गीण विकासमा लागि परेका छन्।
महिला लक्षित कार्यक्रममा हामीले जनप्रतिनिधि भइसकेपछि 13वटा वडामा हाम्रा यी आमा समूहहरू गठन भएका छन्। उहाँहरूलाई हामीले 10,000को दरले आमा समूहलाई चाहिँ प्रोत्साहन 138वटा आमा समूहहरू छन्, उहाँहरूलाई चाहिँ 10,000को दरले चाहिँ बिउ पुँजी कार्यक्रम भनेर त्यसरी हालेका छौँ। र अनि त्यही महिला लक्षित कार्यक्रममा फेरि अर्को पनि के छ भने अर्को पनि कार्यक्रम के गरेका छौँ भनेपछि एउटा वडामा 3वटाको दरले ग वर्ग र ग वर्गको र घ वर्गको अनि विपन्न वर्गको महिलाहरूलाई 16,000को दरले चाहिँ हामीले वडाबाट नै छनौट गरेर महिला लक्षित कार्यक्रम भनेर त्यसरी चाहिँ कार्यक्रम गरेका छौँ। हामीले एउटा सबै नगरपालिकामै नै हामीले के गरेका छौँ भन्दाखेरि एउटा महिला उद्यम भनेर चाहिँ तालिमहरू नगरबाट नै दिएको थियो र त्यस कार्यक्रममा बाँसका मुढाहरू अनि विभिन्न ती उसका त्यो बाँसका मुढा भयो अनि बाँसका ती खेलौनाहरू अनि विभिन्न किसिमका ती सामानहरू राख्ने त्यसरी नै तालिम दिएर हामीले चाहिँ तालिम दिएका छौँ। र सङ्घ संस्था मार्फत नै उहाँहरूलाई एउटा आत्मनिर्भर गर्नको लागि चाहिँ हामीले यो जुन के अरे सङ्घ संस्था मार्फत नै उहाँहरूलाई हामीले के गरेका छौँ भन्दा उहाँहरूलाई आय अर्जन अलिकता घरको स्थिति त्यस्तै भएको कारणले अलिक कमजोर भएको कारणले अनि उहाँहरूलाई हामीले अलिकता संस्था मार्फत चाहिँ उहाँहरूलाई अलिकता भनौँ आर्थिक सहयोग गरेर चाहिँ उहाँहरूलाई उसमै नै ल्याएर मानव एउटा उसमा उहाँहरूको व्यवसाय नै गर्न लगाएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यसो चाहिँ हामीले निर्णय गरेका छौँ। अब हामी तत्काल गर्नेवालामा छौँ। अब 2 वर्षमा त अब सबै कुरा त हामीले चुनावको बेला बोलेका कुराहरू चाहिँ पुरा गर्न त सकेका छैनौँ। अब हामीले 2 वर्षमा अब हामीले गरेका बाचाहरू चाहिँ हामीले पुरा गर्छौँ भन्ने जस्तो लागेको छ। अब महिलाहरूको लागि नै विशेष तरिकाले हामीले जोड तरिकाले नै जानेछौँ भन्ने मलाई लाग्छ। हाम्रा वडावासीहरूलाई के भन्न चाहन्छु भने म स्वास्थ्य, शिक्षा अनि बालबालिकालाई अनि महिलाहरूलाई अब अब यहाँदेखि पछाडि अनि कृषिको कार्यक्रमहरू पनि महिलाहरूलाई लक्षित कार्यक्रम ल्याएर चाहिँ आत्मनिर्भर गरेर उहाँहरूलाई चाहिँ थोरै आफ्नो चाहिँ उसमा आर्थिक उसमा चाहिँ आफ्नो निर्भरमा रहेर चाहिँ काम गराउने छु भन्ने म चाहिँ।
शिक्षातर्फ यस वडामा मावि जयदेवी छिउडी पुसाकोट लगायत सबै 5वटा विद्यालयहरू शैक्षिक धरोहरका रूपमा रहेका छन् भने अन्य आधारभूत विद्यालयहरू समेत रहेका छन्। शैक्षिक क्षेत्रको सुधारमा वडाले विद्यालयको भौतिक संरचना निर्माणदेखि शैक्षिक सामग्री व्यवस्थापनका लागि बाल कक्षाको लागि शैक्षिक व्यवस्थापन लगायत विद्यालय घेरबार, शौचालय निर्माण लगायत विभिन्न कार्य गरिरहेको छ। स्वास्थ्य क्षेत्रमा वडाले पुसाकोट स्वास्थ्य चौकीको व्यवस्थापन लगायत यति बेला प्रसुति कक्ष निर्माण गर्दै महिला स्वास्थ्य स्वयंसेविका परिचालनबाट जनताको स्वास्थ्यप्रति चिन्ता र चासो देखाउँदै आइरहेको छ भने ग्रामीण क्षेत्रबाट गाउँघर क्लिनिक मार्फत जनताको स्वास्थ्यप्रति चिन्ता र चासो गरिरहेको छ। खानेपानीतर्फ यस वडाले वडाभित्रका पानीका मुहानहरूको संरक्षण गर्दै विभिन्न खानेपानी योजनाहरू निर्माण गरिरहेको छ। जीर्ण भएका खानेपानी आयोजनाहरूलाई मर्मत गर्दै खानेपानी समस्या समाधानका लागि अघि बढिरहेको छ। जस अन्तर्गत वडामा ठुला दुईवटा खानेपानी आयोजना हेलबेटास जस्ता सङ्घ संस्थाहरूको सहकार्यमा एक घर एक धारा अभियान समेत सञ्चालनमा आएका छन्। सडकतर्फ यस वडाको केन्द्रमा माथिल्लो डुङ्गेश्वर विनायक छिउडी पुसाकोट दुल्लु बेहुली सडक कालोपत्रे सडकको रूपमा विकास भइसकेको भए पनि अन्य टोल र बस्तीमा पुग्ने सडकहरू क्रमिक रूपमा विकासको पथमा रहेका छन्, जसको मर्मत र स्तर उन्नतितर्फ उपलब्ध स्रोत साधन र बजेटको व्यवस्थापन पनि गर्दै आइरहेको छ। वडा क्षेत्रबाट दुल्लु नगरपालिकाको 10 नम्बर वडा जोड्ने छोटो र द्रुत मार्गको ट्र्याक खोल्ने काम समेत सुरु गरिएको छ भने जसले पूर्णता पाउन भने समय लाग्ने देखिन्छ।
हामीले हिजो चुनावको प्रक्रियामा जाँदै गर्दा जनताका समस्याहरू निरन्तर के के छन् भनेर चाहिँ हामीले थोरै थोरै मूल्याङ्कन पहिला पनि गरेका थियौँ, भावी दिनहरूमा पनि थोरै थोरै भए पनि मूल्याङ्कन गरेका थियौँ र अहिले विगत 2 वर्षसम्मको कार्यकालमा जनताका समस्याहरू धेरैभन्दा धेरै छन् भन्ने लाग्यो मेरो आफ्नो विचारमा। एकदमै धेरै छन्, तर जनता पनि एकदम कठोर सरकारको निरन्तर सरकारकै भरमा छ। यो 2 वर्षको आफ्नो कार्यकालमा अहिले पनि भावी दिनहरूमा भन्दा अहिले निरन्तर मैले चाहिँ दुल्लु नगरपालिका वार्ड नम्बर 6 मा का 7वटा वडाहरूमा निरन्तर गाउँ गाउँमा म खटिरहेको छु र हाम्रो आएको बजेट अनुसार हामीले चाहिँ गर्ने काम कर्तव्यहरूमा हामीले सबै काम सल्लाह सुझाव र मिलामतहरू जनताको सँग गरिरहेका छौँ। हामीले एउटा सदस्यको हैसियतले भन्नुपर्दा विगतमा पनि हामीले धेरै कसमहरू त्यस्तो अठोट कसमहरू केही खाइएको थिएन। म अहिले पनि भन्न सक्छु जनताको माझमा गएर साना साना आफ्नो पदको जतिको हाम्रो पद छ, वडा सदस्यको पद छ, त्यो पदलाई चाहिँ मध्यनजर राखेर हामीले पनि जो कसम खाएका थियौँ त्यसमा चाहिँ हामीले 30-40% चाहिँ काम गरेका छौँ र भावी दिन 3 वर्ष आगामी 3 वर्षमा हामी चाहिँ 80% काम पुर्याउने लक्ष्य राखेका छौँ। अन्तमा हामीले भन्नुपर्ने कुराहरूमा अहिले अलिकति अप्ठ्यारो महसुस भएको छ, हामी जनप्रतिनिधि सदस्यहरूलाई पनि अप्ठ्यारो महसुस भएको देखिन्छ।
अब बाचा कसम राजनीतिक पोलिटिकलले हेर्ने हो भने बाचा कसम धेरै खाएका छन् सबै नगरपालिका, वडा कार्यालय र हामी सदस्यहरूले बाचा कसम खाएका थियौँ। यी बाचा कसम पुरा हुँदैनन् कि भन्ने कतै न कतै अलिकति त्रास पसेको छ मेरो।
ओडामा यतिबेला विद्युतीकरणको कार्य तीव्र गतिमा अघि बढिरहेको छ। ओडाको मुख्य बजारी क्षेत्र छिउडी पुसाकोट हुँदै बस्ने पाटी लगायत धेरै ठाउँमा विद्युत पुगिसकेको छ भने लेखालगाउँ, लुजाई, खर्चेगैरा र अन्य बस्तीहरूमा विद्युतीकरणको काम तीव्र रूपमा अघि बढिरहेको छ। ओडाले कृषि क्षेत्रको विकासका लागि विभिन्न साझेदार सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै किसानहरूलाई टनेल निर्माण, तालिम, बिउ विषादी लगायत स्रोत साधनको व्यवस्थापन गर्दै आइरहेको छ। यति मात्र होइन, कृषिबाट स्थानीयहरूलाई आत्मनिर्भर बनाउँदै जीवनयापनमा परिवर्तन गराउन सकिने भन्दै चिस्यान केन्द्र, रस्टिक स्टोर निर्माण गर्दै लगानीको वातावरण सिर्जना गरेको छ भने विभिन्न बिरुवाहरूको नर्सरीदेखि औजार उपकरण समेत प्रदान गरेको छ।
पाइला कृषि समूहको अध्यक्ष हो म। अनि अहिले दैलेख कृषि कार्यालयको अनुदानको सहयोगमा हामीले एउटा मिलहरू ल्याएका छौँ, पिस्ने र कुट्ने। अनि त्यसै साथसाथै काँटाहरू भए अनि भट्टको बिउहरू पनि आइरहेको थियो, हामीले त्यो पनि वितरण गरेर सबैले लगाइरहेका छौँ। यो समूहमा भन्नुपर्दा अहिले 68 जनाको समूह छ। त्यसको मार्फत हामीले छनौट गरेर कसले कति लगाउने हो त अब त्यो हिसाबले हामीले वितरण गरेर हामीले अहिले भट्टमासु पनि गरिसकेका छौँ। अनि साथसाथै अहिले अब एउटा सुन्तला र कागतीको दुल्लु नगरपालिकाले अहिले गरेको साझेदारी गरेको छ। अनि त्यसमा पनि हामीले छनौट गरेर कसले कति बिरुवा लगाउने र कसरी लगाउने भन्ने कुरामा हामीले त्यो हिसाबले पनि हामीले त्यसरी गरेर खाल्टाहरू खन्ने सुरु अनि मल हाल्नेदेखि लिएर सबै काम त्यो पनि भइरहेको छ। साथसाथमै अब सागसब्जीहरू भन्नुपर्दा अब त्यो पनि साथसाथै यहाँको कृषक समूहले गरेको छ।
यो अहिले विभिन्न ठाउँहरूबाट अनुदानको कारणले गर्दाखेरि सदस्य थपिएर अनि विभिन्न क्षेत्रहरूदेखि बिउ बिजन लगायत फलफुलहरू अनि मा समेटेर सबै किसानहरू अहिले चाहिँ एकदम आक्रोशित हुनुभएको छ। अनि हाम्रो चाहिँ वर्षमा लगभग 6-7 वटा टनेलहरू उपलब्ध भइरहेको छ अहिले चाहिँ दैलेख कृषिले। अनि दुल्लुमा पनि दुल्लु नगरपालिकाले पनि हामीलाई धेरै सहयोग गरिरहेको छ। विभिन्न किसिमका प्राविधिकहरू आउनुहुन्छ, हजुरहरूलाई के भयो, कस्तो भयो, के के खेती लाउनु भएको छ भनेर स्याम्पलहरू लगेर उहाँ ल्याबमा गएर टेस्टहरू गरेर हामीलाई रिपोर्टहरू दिनुहुन्छ। अनि यस्तै यस्तै सर सबै राम्रो छ। किसानहरू पनि अहिले एकदम इच्छुक हुनुभएको छ। के अरे 10-15 जनाबाट सुरुवात भएको हो, अहिले चाहिँ 200 लगभग 190 जति सदस्यहरू हुनुहुन्छ। एक घरदेखि 4-5 जना 6-7 जना सदस्यहरू हुनुहुन्छ। हाम्रो चाहिँ बिउ बिजन त्यसपछि ताजा तरकारीहरू उपलब्ध गराइराख्नु भएको छ किसानहरूले। झन्डै हिजो फोन गर्नुभएको थियो एकजना किसानले 50 केजी प्याजको बिउ उपलब्ध भएको छ हामीलाई, हामीले उत्पादन गरेका छौँ।
साथै ओडामा चाउमिन उद्योग, मसला उद्योग जस्ता सिप र प्रविधिबाट आय आर्जन गर्न ओडाले विविध सहजीकरण गर्दै आइरहेको छ। यति मात्र होइन, ओडाभित्रका सबै सहकारीहरूलाई विभिन्न तालिम प्रदान गर्दै र क्रियाशील बनाउँदै त्यसबाट समाज रूपान्तरणको अभियानमा समेत ओडा अघि बढेको छ।
जनताका समस्याहरू त अब यावत छन् भनेर साध्य नै छैन। अब हामीले जुन लक्ष्यका साथ, जुन उद्देश्यका साथ हामी सेवा गर्न तयारी भएर हामी यो कार्यालयमा आएका थियौँ, चुनाव जितेका थियौँ, त्यो अनुसार हामीले समस्याहरू समाधान गर्न सकेको अवस्था छैन। अब किन भन्दा चुनावमा बोलेका कुराहरू सिस्टम पद्धति कानुनमा टेकेर चल्नुपर्ने पनि हुन्छ र वडा कार्यालय भनेको सेवा प्रवाह मात्रै रहेछ खासमा। किन भन्दा माथिल्लो निकाय पालिका छ, नगर के अरे पालिकाहरूले धेरै अधिकारहरू छ। त्यसकारण जो जनताहरूको आकाङ्क्षा थिए बढीभन्दा बढी खास पूर्ति गर्न सकेको यसमा हामी कहाँ सम्भावना यथावत छन्, एकदम धेरै छन्। जस्तै कृषि क्षेत्रमा तरकारी बालीहरू बिउहरू उत्पादन गर्ने, त्यसपछि मुढाहरू बन्ने, युवाहरूले पनि अब हामी कहाँ परिपाटी के छ भने विदेशै जाने भन्ने छ क्या संस्कार। हामी कहाँ सानोतिनो भए पनि जस्तै डोका नाग्लाहरू मुढाहरू भयो, त्यस्ता चिजहरू हामीले यो नयाँ पिँढीमा हामीले गर्नुपर्छ भन्ने जुन हामी कहाँ सन्देश त्यो पुगेको अवस्था पनि छैन। र कृषि क्षेत्रमा युवाहरूमा अलिक श्रम मान्ने, जस्तै तरकारीहरू उत्पादन गर्ने, आलुहरू भयो, अनि बिउ प्याजहरू भयो, यस्ता कुराहरू हामी बजारमा लग्दाखेरि हामी श्रम मान्ने युवाहरूको अलिक परिपाटी छ। त्यो परिपाटीलाई अलिकति के अरे युवाहरूले पनि अलिक परिवर्तन भएर हामी गर्छौँ, विदेश जानुभन्दा नेपालमा नै अनि गर्छौँ भन्ने उहाँहरूको अलिक जोस भएको भइदिए। वडा भयो, पालिकाहरूले पनि, एनजिओ आइएनजिओहरूले पनि उहाँहरूले बोलिराख्नु भएको छ, गरिराख्नु भएको छ होइन। जस्तै हामी यहाँ रस्टिक सेन्टर तयार भएको छ, अनि त्यसपछि कोल्ड स्टोरहरू हामी कहाँ तयारी छन् भनौँ न, यी सबै चिजहरू छ। तर हामी कहाँ के छ भने योजना लग्यो योजनामुखी हुने होइन, अनि हामी काम गर्न हामी अलिक पछाडि परेको अवस्था पनि छ युवाहरू। र युवाहरूमा काम गर्न जोस भएको युवाहरू भएको भए चाहिँ गर्न सम्भव छ एकदम वडामा। एकदम पनि जति बाँकी छ हामी जनताको सेवा गर्न आएकै हो। सकेसम्म हामी वडाबाट हुने सेवा प्रवाह जे जति सुविधा दिन सकिन्छ हामी दिन तयार पनि छौँ। र अन्य जस्तै जिल्ला कृषितिर भयो, पशुतिर भयो, पालिकातिर भयो, अनि प्रदेश स्तरतिर भयो, यसमा आउने योजनाहरूमा एकदम पनि हामी उनीहरूको सकेसम्म उहाँहरूको आवश्यकता पूर्ति गर्नुपर्छ, रोजगारहरू दुई चारजनालाई भए पनि दिनुपर्छ। र अनि विदेश पलायन हुने जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई स्वदेशमै बसेर काम गर्नुपर्छ भन्ने हेतुका साथ हामी पनि अब केही गरौँ है भन्ने हाम्रो प्लानहरू पनि रहेका छन्। जस्तै कृषि क्षेत्रमा भयो, अन्य क्षेत्रमा पनि जे होस् हामी अझै पनि 3 वर्षमा केही गर्छौँ भन्ने हामी त्यही किसिमका योजनाहरू प्लान पनि बनाइराखेका छौँ हामीले भनौँ। मेरो भन्ने कुरा त वडा कार्यालयले होस्, जनसेवा कार्यालयले होस्, हामीले दिने, हामी कुनै पार्टी कुनै व्यक्ति जहान आफ्नो पराई नबनेर हामी समग्र 6 नम्बरवासीको लागि अहिले पनि आजका दिनदेखि नै पनि हामीले कुनै त्रुटि नगरेर जनताको सेवामा एकदम पूर्ण रूपमा हामी सहयोग गर्नेछौँ। र
वडाले वडाभित्रका अति विपन्न नागरिकहरूलाई खरको छानामुक्त कार्यक्रममा जोड्दै टिनको छाना लगाउने जस्तो उत्कृष्ट कार्य गरेको छ, जसप्रति लाभान्वित स्थानीय वडा र जनप्रतिनिधिहरूलाई देउताको संज्ञा दिइरहेका छन्।
अहिले ठिक मानिएको छु, अहिले खुसी छु। अहिले बेली दिन दुःखै थियो, अहिले खुसी छु। पाता हालिदिए जे भए पनि मेरो लागि भगवान् रहेछन् भनेर सोचिएको छु। मेरो लागि भगवान् रहेछन्, बाबु रहेछन्, मेरो घर हालिदिए, मेरो बास हालिदिए भनेर म खुसी छु।
वडाले आफ्नै प्रशासनिक भवनबाट वडावासीहरूका लागि आवश्यक सेवा प्रदान गर्दै सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउँदै आइरहेको छ। जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता पञ्जीकरणका कार्यहरू लगायत विभिन्न सिफारिसका कामहरूमा समेत जनप्रतिनिधिहरू र कर्मचारीहरूको तालमेल र हातेमालोका कारण सबै कामहरू गुणस्तरीय हुँदै आइरहेका छन्।
विशेष गरी हामीहरूले चाहिँ यो दैनिक प्रशासनिक कामकाजहरू भन्ने गर्छौँ। जनताका कागजपत्र सम्बन्धी विशेष गरी कामहरू, पञ्जीकरणका कामहरू, आयोजनाका भुक्तानी सम्झौताका कुराहरू, यी कुराहरू चाहिँ गरिराखेका छौँ सहज रूपमा। र अब यो वर्षको अन्तिम पनि भएको कारणले गर्दाखेरि अब लगभग लगभग हामी अन्तिम चरणमा यो वर्षको कार्यक्रमहरू सघाउने लगभग चढारमा छौँ। विशेष गरी हामी चाहिँ वडा सचिव, पञ्जिका अधिकारी, स्थानीय पञ्चायत पञ्जिका अधिकारी भन्छ होइन, त्यसमा जनप्रतिनिधिहरूसँग जोडिएर गर्ने कतिपय कामहरू हुन्छन्। ती कामहरूमा चाहिँ हामीले उहाँहरूलाई सहजीकरण गरेर जाने हो होइन। विकासका कुराहरू विशेष गरी चाहिँ जनप्रतिनिधिहरूसँग समन्वय गरेर जाने, उहाँहरूले नै लाई नै विकासमा चाहिँ नि जनताहरूलाई सहज पर्ने गरी त्यसमा हामीले सहयोग गर्ने, सहजीकरण गर्ने कामहरू गर्छौँ भने अरू प्रशासनिक कामकाजहरू विशेष गरी पञ्जीकरणका कामहरू होइन, दैनिक रूपमा जस्तो जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता होइन, बसाइसराई, सम्बन्ध विच्छेद भन्दै यी पाँचवटा विशेष गरी यी कामहरू गर्छौँ भने अन्य कागजपत्रका कामहरू विशेष गरी नागरिकता बनाउने कुराहरू होस् होइन, योजनाका कुराहरूमा चाहिँ नि सम्झौता सम्पन्नका कुराहरू हुन्। त्यसमा चाहिँ हामीले विशेष गरी कागजपत्रको कामहरू मिलाइदिने। अब विशेष गरी यो स्थानीय तहमा काम गरिरहँदाको अनुभवको कुराहरू गर्नुहुन्छ भने झन्डै 15-16 वर्षको हाराहारीमा हामी चाहिँ स्थानीय तहमै रहेर काम गरिरहेका छौँ। पहिला गाउँ विकास समिति हुँदा पनि काम गरियो र त्यो एउटा अनुभव पनि छ होइन। पछि विशेष गरी 70-71बाट नगरपालिका घोषणा हुँदादेखि पनि वडा कार्यालयको रूपमा हामी काम गरिरहेका छौँ। र स्थानीय तहमा एउटा कस्तो हुन्छ भने अब प्रत्यक्ष जनतासँग जोडिएर चाहिँ उहाँहरूसँग जोडिएर सेवा दिनुपर्ने हुन्छ होइन। त्यसमा कतिपय कुराहरू के हुन्छ भने उहाँहरूसँग कतिपय त्यो एउटा भनौँ न शैक्षिक चेतनाको कुराहरू त्यसले चाहिँ अलिकति हामीलाई काममा सामान्य चुनौती थपिदिया हुन्छ होइन। कतिपय कुरा जस्तो नागरिकता बनाउने भन्यौँ, के गर्ने त, जस्तो फोटा ल्याउने कि नल्याउने होइन, यी कुराहरू भयो होइन। नागरिकता बनाउँदाखेरि बाबुआमा शनाखत गर्ने व्यक्तिको नागरिकता ल्याउने नल्याउने, यी कुराहरूको अन्यलता भएको कारणले गर्दाखेरि कहिले सोझै कागजपत्र नलिकन आउनुहुन्छ।
अब प्राविधिक अलिकति प्रविधिका कुराहरूतिर जाउँ।
हजुर,
के के कुराको प्रविधि मिलान भयो भने अझ राम्रो हुन्छ?
प्रविधिमा अहिले कस्तो छ भने अब वडा कार्यालयहरूलाई पनि अनलाइन सिस्टममा लिइराखेको छ। यो अनलाइन सिस्टमहरू गर्दाखेरि कहिलेकाहीँ अलिकति ग्रामीण क्षेत्र भएको कारणले गर्दाखेरि हामीसँग नेटहरूको एक्सेस कहिलेकाहीँ बिग्रिन जाने, बढी बिग्रिन जाने यो खालको समस्या भएको छ होइन। र अर्को कुरा भनेको कम्प्युटरबाट नै हामी हाते पेपरहरू पुरै बन्द गरेका छौँ होइन। त्यो गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ कम्प्युटरहरू बिग्रिन गएको अवस्थामा चाहिँ मर्मत गर्न थोरै झन्झटिलो छ यहाँ हामी कहाँ होइन। यहाँबाट दुल्लु जानुपर्ने, कतिपय दुल्लुमै पनि हाम्रो त्यो एक्सेस नभएको कारणले गर्दा दैलेख सुर्खेत जानुपर्ने मर्मतका लागि।
यसरी यस वडाका जनप्रतिनिधिहरूले आफू जनताका मालिक नभएर सेवक भएको मान्यताका साथ जिम्मेवारी वहन गर्दै आइरहेका छन्।
हामी दुल्लु नगरपालिकाको वार्ड नम्बर 6 मा हामी निर्वाचित भएर आइरहँदा अहिले तेस्रो वर्षको बजेट निर्माणको क्रममा छौँ। 2 वर्ष जो हाम्रो विगतमा 2 वर्ष बित्यो, जनप्रतिनिधि भएर निर्वाचित भएर आइसक्दा 2 वर्ष बित्यो। 2 वर्षको क्रममा हामीले हाम्रो यो ग्रामीण क्षेत्रमा हाम्रो वडाभित्र विशेष गरी शिक्षा, स्वास्थ्य र बहुसङ्ख्यक मानिसले गरिराखेको पेसा कृषिलाई विशेष महत्त्व दिएर हामीले बजेट विनियोजन गरेका थियौँ र तिनी सम्पूर्ण कामहरू समग्र रूपमा त्यसको प्रतिफल राम्रो नै रहेको हामीले महसुस गरेका छौँ। योजनाहरू अनुगमन गर्ने क्रममा हामी सबै ठाउँमा हाम्रा गाउँ बस्ती, टोल बस्तीहरूमा हामी पुगेका छौँ। त्यहाँ समग्र रूपमा राम्रो रहेको छ। त्यसैको आधारमा र 2 वर्षको अनुभवको आधारमा अहिले हामी तेस्रो वर्षको बजेटलाई पनि हामी निर्माण गर्ने क्रममा वडाबाट हामीले सबै विषयवस्तुलाई टुङ्ग्याएर नगरमा दिने काम गरेका छौँ।
भौतिक पूर्वाधारतर्फ के कस्तो विकास भइरहेको छ अथवा भौतिक पूर्वाधारका कामहरू कसरी अगाडि बढिरहेका छन्?
भौतिक पूर्वाधारको क्षेत्रमा हाम्रो दुल्लु नगरपालिकाको वार्ड नम्बर 6 मा 5वटा विद्यालयहरू रहेका छन्। समग्र रूपले हामीले यो विद्यालयहरूमा जो वडाबाट दिन सकिने जो बजेट थियो ठुलो भोल्युममा नभए पनि सानो भोल्युममा हामीले विद्यालयको आवश्यकता अनुसार सम्पूर्ण विद्यालयहरूसँग छलफल गरेर भौतिक संरचना अथवा भवन निर्माण गर्न नसके पनि सानातिना विद्यालयको आन्तरिक कामहरू गर्नका लागि भौतिक क्षेत्रमा खर्च गर्ने गरेर हामीले पैसा विनियोजन गरेका थियौँ। र हाम्रो दुल्लु नगरपालिकाको वार्ड नम्बर 6 को पञ्चेश्वरी प्राविमा गत आर्थिक वर्षमा एउटा 2 कोठे भवन निर्माण गरेका थियौँ र गत आर्थिक वर्षमा नै लक्ष्मी आधारभूत विद्यालय बस्ने पार्टीमा पनि भौतिक संरचना निर्माण भएको छ, 2 कोठे भवन। र यो रनिङ भइराखेको आर्थिक वर्षमा पुसाकोट विद्यालयमा पनि शौचालय एभरेस्ट क्लबको साझेदारीमा शौचालय निर्माण गरेका छौँ र यहाँका विभिन्न मठ मन्दिरहरूमा पनि अब भक्तजनहरू आएको बेला बस्नका लागि यो विगतको दुईटा आर्थिक वर्षहरूमा हामीले भवन निर्माण गर्ने, मन्दिरहरूलाई रङरोगन गर्ने, मन्दिरहरूलाई घेरबार गर्ने अनि विद्यालयहरूमा घेरबार नभएको ठाउँहरूमा घेरबार गर्ने, विद्यालय अलिकति सुरक्षित बनाउनका लागि काम गरेका छौँ भने खानेपानीको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारीमा वडा कार्यालयले साना कामहरूलाई वडा कार्यालयले नै वडा कार्यालयको बजेटबाट नै विनियोजन गरेर मर्मतका काम गरेका छौँ भने केही ठुला योजनाहरू हामीले यो वर्ष र गत वर्ष गरेर 2 वर्षमा दुईटा अलिक ठुला खानेपानीहरू निर्माण गरेका छौँ, जसबाट करिब 100 भन्दा धेरै घरमा एक घर एक धाराको अवधारणा अनुसार हेल्प डान्स नेपाल र कर्णाली हाम्रो यो स्थानीय विकास पूर्वाधार लिप्सको सँगको साझेदारीमा दुईटा खानेपानीहरू, ठुला खानेपानीहरू निर्माण गरेका छौँ।
यो बाहेक अब तपाईँहरूले यहाँका युवाहरू, विशेष गरेर पिछडिएको वर्गहरू, अझ भन्नुपर्दा लक्षित वर्ग विशेषका कस्ता कार्यक्रमहरूलाई प्राथमिकता दिएर अगाडि सार्नुभएको छ?
दिपेन्द्र सर, एकदमै राम्रो विषयवस्तु उठाउनुभयो। हाम्रो क्षेत्रमा करिब 40% भन्दा धेरै दलित समुदाय भएको हाम्रो वडा हो र त्यसैमा पनि आर्थिक अवस्थाको हिसाबले एकदमै पछि परेको क्षेत्र अथवा हाम्रो वडा हो। यसमा हाम्रा जनसमुदायहरूका इच्छा, आकाङ्क्षा र चाहनाहरू, आवश्यकताहरू धेरै छन् र जुन आवश्यकताहरू हामीले वडा लेभलमा आउने बजेटले मात्र सम्बोधन गर्न सक्ने परिस्थिति छैन। तथापि हामीले उहाँहरूका माग, आवश्यकता र चाहनालाई बस्तीमा नै गएर उहाँहरूको इच्छा, आकाङ्क्षा र चाहना कस्तो खालको विकासको महसुस उहाँहरूले गर्नुभएको छ, सिप कस्तो खालको सिप र क्षमता अभिवृद्धिका कुराहरू सोच्नु भएको छ भनेर उहाँहरूसँग नै सल्लाह गरेर विभिन्न कार्यक्रमहरू साझेदारीमा सञ्चालन गरेका थियौँ। वडामा नै हामीले उहाँ त्यो वर्गका मान्छेहरूलाई बोलाएर दुईटै आर्थिक वर्षमा उहाँहरूसँग विभिन्न खालका काउन्सिलिङहरू गरेका छौँ। उहाँहरूलाई स्थानीय वस्तुहरूबाट जो उत्पादित हुने स्थानीय वस्तुहरूलाई बजारीकरण गर्ने कुरा, आफूसँग भएको सिपलाई प्रदर्शनी गर्ने कुरालाई मध्यनजर गरेर जो हामीलाई आउने जुन नर्म्स छ नगरपालिकाले दिने सिलिङको आधारमा हामीले उहाँहरूसँग लक्षित वर्गसँग जोडिएर लक्षित वर्गलाई पुग्ने गरेर त्यस्ता खालका कार्यक्रमहरू बनाएका थियौँ विगतका वर्षहरूमा पनि र अहिले पनि हामीले त्यस्तो खालको बजेट राखेका छौँ। जो यहाँको पञ्चेबाजा संरक्षणका कुराहरू छन्, पिछडिएको वर्गहरूले हाम्रो दलित समुदायकोले गरिराखेको कामहरू भने डोका नाम्लाहरू बुन्ने जुन सिप छ उहाँहरूको, त्यो सिपलाई पनि अभिवृद्धि गर्नको लागि यो वर्षको आउने आर्थिक वर्षको लागि पनि हामी त्यस्तो खालको कार्यक्रम राखेका छौँ र विगतका वर्षहरूमा पनि हामीले लक्षित वर्गको क्षेत्रमा छुट्याउनु पर्ने जुन बजेट छ त्यो लक्षित वर्गलाई नै प्रत्यक्ष लाभ हुने गरेर विनियोजन गर्ने गरेका छौँ।
वडाका मुख्य रूपमा समस्या र चुनौतीका विषयहरू के छन्? यति बेलासम्म तपाईँहरू अब करिब करिब 2 वर्ष व्यतीत गरेर तेस्रो वर्षमा प्रवेश गरिसक्नु भएको छ यहाँहरू। समस्या र चुनौतीहरू, विकास निर्माणका बाधकहरू के हुन् भन्ने लाग्छ यहाँलाई?
एकदमै वडा कार्यालय सेवा प्रवाह गर्ने क्षेत्र हो, जनतासँग प्रत्यक्ष रूपले सम्बन्ध राखिने कार्यालय हो र सानोदेखि ठुला समस्याहरू ल्याएर स्थानीय समुदायको व्यक्तित्वहरू वडा कार्यालयमा आउनुहुन्छ। उहाँहरूले धेरै इच्छा, आकाङ्क्षा र चाहना राख्नुभएको हुन्छ र हामीले सबै इच्छा, आकाङ्क्षा र चाहनाहरू उहाँहरूका पुरा गर्न सक्दैनौँ, किनकि सबै विषयवस्तु बजेटसँग पनि जोडिन्छ। त्यो हुने भएको कारणले हाम्रो निश्चित सीमित स्रोत साधनलाई पनि सदुपयोग गरेर हामीले हाम्रो वडाभित्र भएका जो चुनौतीहरू छन् ती चुनौतीलाई सामना गर्ने क्रममा हामीले धेरै कष्ट गरेका छौँ र त्यसमा स्थानीय समुदायले पनि सहयोग गर्नुभएको छ। बस्तीमा जाने बाढी पहिरो नियन्त्रणका निमित्त हामीले गएर साना साना बजेटहरूलाई पनि, खेर जान खोजेका बजेटहरूलाई पनि त्यहाँ सदुपयोग गरेर त्यहाँको आवश्यकता अनुसार प्रयोग गरेका छौँ। अनि बाढी पहिरोले पनि, बाढी नभए पनि हामी अलिकति पहिरोले विभिन्न समयमा समस्या बनाउने गरेको छ। त्यो पहिरोलाई रोकथाम गर्नका लागि पनि हामीले विपदतिरको पैसालाई सदुपयोग गरेका छौँ। अनि बर्खा सिजनहरूमा आउने पानीले विभिन्न घरहरू भत्किएर बाटोहरू अवरुद्ध भएर पनि विभिन्न समस्याहरू आउँछन्, तिनलाई पनि सामना गर्ने गरेका छौँ भने समग्र रूपले विकास निर्माणका निमित्त बाधक भनेको हाम्रो भौगोलिक विकटताको कारणले र हामीसँग पर्याप्त रूपले बजेट नहुनु, आवश्यकता धेरै हुनु र पर्याप्त रूपले नगरपालिका अथवा सङ्घ प्रदेशबाट यहाँको आवश्यकता अनुसारको भोल्युममा बजेट नआउनु ठुलो चुनौतीको रूपमा रहेको छ। त्यसका कारणले हाम्रा यहाँका आवश्यकता चाहनाहरू धेरै भएको ठाउँमा तिनी आवश्यकता र चाहनाहरूलाई पुरा गर्न सकिएको छैन र जनप्रतिनिधिहरूलाई नै अघिल्लो 4 वर्ष 5 वर्ष बिताउँदा के गर्नुभयो जनप्रतिनिधिले, अहिले तपाईँहरूको 2 वर्ष बित्यो के गर्नुभयो भनेर हामीसँग नै जनसमुदायहरूले क्वेसन गर्ने परिस्थिति छ, जसको उत्तर दिन हामीलाई कठिन छ। सानो बजेट जो वडाको आवश्यकता र चाहनालाई पुरा गर्न नसकिने भएको कारणले यस्ता खालका चुनौतीहरू आइराखेका छन्। तथापि हामीसँग हुने सानो भोल्युमको बजेटलाई पनि टुक्रे योजना बनाएर हामीले प्रयोग गर्नुपर्नेछ। अलिकति वडाको गौरवको योजना भनेर ठुला योजनाहरू सञ्चालन गर्न सकिराखेका छैनौँ। सङ्घ प्रदेशबाट आउने केही बजेटले निश्चित क्षेत्र तोकेर आएको हुन्छ, त्यही चिजलाई हामीले प्रयोग गर्नुपर्ने परिस्थिति छ। सिँचाइको समस्याहरू पनि हामी कहाँ छ, बाटोको समस्याहरू पनि छ। सङ्घीय अथवा प्रदेशतिरको नामाकरण नभएका हाम्रा सडकहरू छन्, भित्री सडकहरू जसमा विभिन्न समयमा दुर्घटनाहरू भइराखेका छन् र वडाको 2 लाख 4 लाख 6 लाख रुपियाँ छुट्याएर हामीले त्यो बाटोको गुणस्तरलाई पूर्ण रूपले पुरा गर्न सकिराखेको परिस्थिति छैन। त्यो भएको कारणले हाम्रा मुख्य समस्या भनेका नै सङ्घ प्रदेशबाट आउने बजेट वडाको आवश्यकता, भौगोलिक अवस्थाका आधारमा र यहाँको आवश्यकताका आधारमा हामीले विभिन्न समयमा माथि पनि पठाएका हुन्छौँ योजना माग गरेर, त्यसलाई माथि पनि हेरेर पठाइदिने अवस्था बन्यो भने अवश्य पनि यहाँको विकासमा समग्र रूपले गर्न सकिन्छ जस्तो लाग्छ।
अब सेवा प्रवाहको कुरा जोड्नुभयो यहाँले। सेवा प्रवाह यहाँहरूले गर्दै गर्दा तपाईँहरू जनप्रतिनिधिहरू र वडाका कर्मचारीहरू बिचको तालमेल र अथवा मतभेदका कुराहरू के छन्?
यसमा हजुरले भने जस्तै हाम्रो वडामा कर्मचारीको हकमा हामी धेरै कर्मचारीहरू पनि हुनुहुँदैन र जनप्रतिनिधिहरूको लक्ष्य उद्देश्य भने पनि समाजमा आइपर्ने अथवा समुदायमा मानिसहरूलाई पर्ने समस्या समाधान गर्ने र सेवा प्रवाह गर्ने उद्देश्य हो र समग्र रूपले कर्मचारीको लक्ष्य र उद्देश्य पनि त्यही हो। त्यो भएको कारणले कानुन नीति नियममा रहेर काम गर्ने क्रममा हाम्रो वडामा त्यस्तो खालको विमेल भएको परिस्थिति छैन, किनकि हामीले आपसी सरसल्लाहसँग गरेर कुनै हामीले राजनीतिक दोष अथवा प्रत्यादोष नलगाएर हामीले समग्र रूपले जनप्रतिनिधिहरू जो साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुनै पनि जनतासँग जोडिएका कामहरू गर्दा वडाको विकासका निमित्त सेवा प्रवाहका क्षेत्रमा काम गर्ने क्रममा समग्र रूपले हामीले संयुक्त रूपले बसेर सरसल्लाह गरेर नै काम गर्ने गरेका छौँ। त्यसमा हाम्रो ठुलो समस्या छैन।
अन्तमा आम वडावासीहरूलाई यहाँले भन्नुपर्ने कुरा के छ छोटकरीमा?
मैले अघि पनि भने हाम्रो वडामा इच्छा, आकाङ्क्षा र चाहना, जनताका चाहनाहरू धेरै छन् र त्यसको प्रत्यक्ष माग पुरा गर्ने क्षेत्रमा हामी छौँ अथवा जनप्रतिनिधि भएर वडामा बसिरहँदा उहाँहरूले हामीबाट धेरै इच्छा, आकाङ्क्षा र चाहना आशा राख्नुभएको छ। हामीले ती चाहना, इच्छा, आवश्यकताहरू परिपूर्ति गर्न सकिराखेको परिस्थिति छैन, किनकि यी सबै विषयवस्तुसँग जोडिने मुख्य साधन भनेको नै आर्थिक हो। आर्थिक कारणले वडामा आउने बजेटले सबै क्षेत्रहरूलाई समायोजन गर्न समेट्न सकिराखेका छैनौँ। यसका निमित्त हामी निस्वार्थ रूपले जनताको सेवा गर्ने क्रममा हामीले हिजो चुनावमा गरेका बाचा प्रतिबद्धताका आधारमा हामीले काम गर्ने क्षेत्रमा छौँ, हामी फिल्डमा छौँ, काम गरिराखेका छौँ। हामीले व्यक्तिगत स्वार्थ जनप्रतिनिधिहरूले केही पनि नराखेर काम गर्ने क्रममा छौँ र यहाँहरूलाई आफ्ना भएका समस्याहरू वडा कार्यालयमा राख्दा आउँदा निर्धक्क रूपले आउनुहोस्, हजुरहरूको आवश्यकता, इच्छा, चाहनाहरू पुरा गर्ने क्रममा हामीले गर्न सकिने सरकारले दिएको बजेटलाई सदुपयोग गरेर काम गर्ने क्रममा हामी एकदमै प्रतिबद्ध छौँ र यो बाटोमा हाम्रो आफ्नो कार्यकालभरि लागिरहनेछौँ भन्ने भनाइ भन्न चाहन्छु।
वडा विकासको जिम्मेवारी पाएका जनप्रतिनिधिहरूले गरेको व्यवहार एक नमुना मात्रै छैन, भोलिका दिनहरूमा एक ऐतिहासिक क्षण बन्ने देखिन्छ। तसर्थ वडा नम्बर 6 को यस क्रियाकलापको उदाहरण लिएर अन्य वडाहरूले पनि सिकाइ गर्नुपर्ने आजको आवश्यकता हो।